जय श्री राधे, जय श्री कृष्ण, जय माता दी। म एस्ट्रो कश्यप पाण्डे। भगवानको असीम कृपा तपाईँ अनि तपाईँको परिवारमा बनिरहोस्, यही नै शुभकामना। आदरणीय महानुभावहरू, साँच्चै भन्नुपर्दा अबको स्थितिमा मानवको चेतना लगभग लगभग शून्य भएको भन्छु मैले। मानवको चेतना शून्यतिर गएकै हो। आजभन्दा 5 वर्ष अगाडि मैले यही कुरा उठाएको थिएँ र मेरो दुईटै टिकटक आइडी ब्यान्ड भयो। र आजभन्दा 1.5 वर्ष अगाडि पनि यही टिकटकमा तपाईँ हेर्नुहोस्, मैले तिनै कुराहरू उठाएको छु जो आज वेदिका बहिनीले उठाएकी छिन्। यत्रो वेदिका बहिनीले दुनियाँलाई सचेत गराएकी छिन्, तर पनि यो समाजलाई ठगिनु नै छ। ठग्नेले ठगिरहेका छन्, ठगिनेहरू ठगिनु नै छ। एउटा आउँछ काली बाबाको नाममा पशुपतिमा खुर्सानीको हवन गरेर जान्छ, भगवान तुल्य उसैको पछाडि कुद्छन् पशुहरू। अर्की माता नाम लिँदिन, 160वटा राष्ट्र हिन्दू राष्ट्र हुन्छ भनेर घोषणा गर्छिन्, त्यसैलाई नि जदौ माता भन्छन्। अनि एउटा ज्योतिषले 300मा हुने काम, आफै गर्न सकिने काम 40,000 रुपियाँ लिइदिन्छ ग्रह शान्तिको नाममा, कालसर्पको नाममा, माङ्गलिकको नाममा। त्यसमा पनि स्वयं आफू उपस्थित भएर गरे त ल है भन्नु। विदेशमा बसिया छ, यति हजार पैसा हालिदिनुहोस्, तपाईँको यो यो ग्रह शान्ति गरिदिन्छु भनिया छ, त्यसैको पछाडि कुद्या छन्। आफू उपस्थित नभइकन कुनै पनि कार्यहरू सफल हुँदैन। म झुट बोल्दिनँ। आज म एक छाकी बसेको छु, भोलि मेरो बाबाको तिथि छ, म नाङ्गो कपाल राखेर तपाईँसँग यो कुरा गर्दैछु। कुनै पनि ग्रहहरू शान्ति हुँदैन। तपाईँका कुण्डलीमा भएका जुनसुकै ग्रहहरू जहाँ छन् त्यही नै हुने हो। तपाईँको देब्रे आँखा दाहिने हुँदैन, दाहिने आँखा देब्रे हुँदैन। कुनै पनि यज्ञ गर्नलाई स्वयं उपस्थित हुनुपर्छ। त्यसमा पनि देवालयमा जानु पर्यो कि त तपाईँको नदीको तलाउ तटमा जानु पर्यो, कसैको अफिसमा, कोही ज्योतिषको अफिसमा कहीँ गएर तपाईँका यस्ता कार्यहरू निवारण हुँदैनन्। ज्योतिषको काम रियालिटीमा ठग्ने नै हो। तपाईँलाई ग्रह शान्तिको नाममा होस् या कालसर्पको नाममा होस् या माङ्गलिक दोषको नाममा, माताको काम पनि तपाईँलाई नाग लागेर भन्नुहोस्, कुल बिग्रेर भन्नुहोस्, भूत लागेर भन्नुहोस्, बोक्सी लागेर भन्नुहोस्, माताले पनि ठग्ने नै हो। 90% ज्योतिष ठग्ने नै हुन्, 90% माता ठग्ने नै हुन्। तपाईँहरू एउटा एआईबाट भिडियो बन्छ अथवा कुनै ज्योतिष पैसामा बिकेर तपाईँको उल्लुको चित्र, उल्लुको फोटो, उल्लुको स्ट्याचु घरमा राख्नु भन्छ, तपाईँ कुदेर गएर तपाईँ उल्लु किनेर ल्याउनुहुन्छ र घरमा स्थापना गर्नुहुन्छ। उनीहरूको बिजनेस हो त्यो। एउटा फलानु ब्रासलेट लगा, तेरो घरमा पैसाको खोलो।